निर्माणमा उपयोग गर्नुपर्छ भन्ने हो। हाम्रा यिनै मागहरू विरुद्ध परिचालित डाक्टर केसी र केही थान कागजको टोपी लगाउने बाधक तत्त्वहरू नै वास्तविक माफिया दलाल हुन् भनी पहिचान गर्न अब कुनै मुस्किल छैन। डाक्टर केसीका माग र आमरण अनसनको नाटक मञ्चनले पराकाष्ठा नाघिसकेको छ। हिजो यिनै डाक्टर गोविन्द केसीले अनसनका नाममा लम्पसार परेकै बलमा भ्रष्ट माफिया दलाल भ्रष्टाचारी जगदीश अग्रवाललाई डिन बनाएको इतिहास मात्रै साँची छैन। नेपालमै पहिलो पटक एमबिबिएस परीक्षा अगाडि नै प्रश्नपत्र बेचिएको, आउट गरिएको भ्रष्ट डिन जगदीश अग्रवालको काला करतुत पनि साँची छ। यसको सम्पूर्ण नैतिक जिम्मेवारी डाक्टर केसी र डिन जगदीश अग्रवालले लिनुपर्छ। सरकारी तलब भत्ता हसुर्दै सरकारलाई ललकार्ने, स्वास्थ्य संस्था जस्तो अत्यन्तै संवेदनशील क्षेत्रलाई बन्धक बनाएर अनसनको अड्डा बनाउने, स्वास्थ्य संस्था ठप्प पारेर बिरामीले उपचार नपाएर मर्नुपर्ने डरलाग्दो परिस्थिति निर्माण गर्ने डाक्टर केसी र उनको गिरोह अनि परीक्षा अगाडि नै प्रश्नपत्र बेच्ने भ्रष्ट डिन जगदीश अग्रवाललाई तत्काल बर्खास्त गरी कडाभन्दा कारबाही गरियोस् भनी नेपाल सरकार समक्ष माग राख्दछौँ। यस्ता फटा भ्रष्टलाई तत्काल कारबाही गरिँदैन भने हामी स्वयं कारबाहीका लागि सडकमा उत्रनुको विकल्प अब रहेन। स्वास्थ्य शिक्षा सुधारका नाममा अनसनको नाटक मञ्चन गर्दै लम्पसार पर्ने डाक्टर केसी केही समयदेखि प्रेस विज्ञप्तिका नाममा धम्कीपूर्ण समाचार सम्प्रेषण गराउने, अनसनको हाउगुजी देखाएर तर्साउने कार्यमा तल्लीन भएको स्पष्ट देखिन्छ। आज यिनै डाक्टर केसी नेपालको बृहत शान्ति सम्झौता विरुद्ध, नेपालको समग्र शान्ति प्रक्रिया विरुद्ध, जनताको जनमतबाट बहुमतले बनेको सरकारको शान्ति समृद्धिको यात्रा विरुद्ध परिचालित भएको छर्लङ्ग भइसकेको छ। यी र यस्ता विकृत षड्यन्त्रपूर्ण केसी प्रवृत्तिलाई नेपालको जुनसुकै कुना काप्चाबाट ठाडै चुनौती दिएका थियौँ र आगामी दिनहरूमा पनि दिन तयार रहेको जानकारी गराउँदछौँ। गण्डकी मेडिकल कलेजबाट लुटेका विद्यार्थीहरूको आन्दोलनप्रति यसै प्रेस विज्ञप्ति मार्फत ऐक्यबद्धता जनाउँदै ती सञ्चालकमाथि कडाभन्दा कडा कारबाहीका लागि सरकारको ध्यानाकर्षण गराउँदछौँ। तत्काल कारबाहीको प्रक्रिया अगाडि नबढेमा चरणबद्ध आन्दोलनका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुनेछौँ। अन्त्यमा विगतदेखि नै हामीले उठाउँदै आइरहेका हाम्रा विभिन्न मागहरूप्रति सरकारलाई गम्भीरतापूर्वक रूपमा लिएर समाधानतर्फ ध्यान दिन अनुरोध गर्दछौँ। मिति 2075 11 महिना 24 गते, विजय थापा। योभन्दा अगाडि पनि प्रेस विज्ञप्ति हामीले जारी गरेका थियौँ। हिजो मात्र डाक्टर गोविन्द केसी लगायतको टिमले एउटा प्रेस विज्ञप्ति जारी गरेका छ। उहाँहरूले ऐन आएको छ, यो समक्ष उहाँहरू हामी कुनै पनि हालतमा सहमत छैनौँ भन्ने भावना राखेर उहाँहरूले यसलाई फेरि पुनः संशोधन गर्नुपर्छ भन्ने मनसाय लिएर आउनुभएको छ। योभन्दा अगाडिको सायद 14औँ आमरण अनसनमा डाक्टर गोविन्द केसीले अनसन बस्दै गर्दाखेरि त्यो तत्कालीन अहिलेका डिन जो जगदीश अग्रवाललाई उहाँले डिन नियुक्ति गर्नुभएको थियो, उहाँकै पहलमा उहाँले नै लम्पसार पर सुतेको भएर उहाँलाई डिन नियुक्ति गर्यो। त्यसै सिलसिलामा त्यही टिचिङभित्र नै उहाँको पुत्ला समेत दलाउने त्यहाँको विद्यार्थीलाई आइओएमको विद्यार्थीहरूले गरेका थिए। किन गरेका थिए भने नेपालमा पहिलोपटक, इतिहासमै पहिलोपटक डाक्टर गोविन्द केसीकै बलमा नियुक्त गरेको जगदीश अग्रवालले, त्यो डिनले त्यहाँ नेपालको इतिहासमै पहिलो पटक नेपालको एमबिबिएस क्वेसन पत्र बेचियो। त्यो क्वेसन पत्र प्रश्न पत्र परीक्षा अगावै आउट गरेर विद्यार्थीले दिने काम गरेका छ। अब आज सम्पूर्ण रूपमा चिकित्सा, हिजो स्वास्थ्य शिक्षा, समग्र स्वास्थ्य शिक्षा क्षेत्रको समस्यालाई समाधान गर्नको लागि उच्च स्तरीय एउटा संयन्त्र बनाउनुपर्छ, आयोग बनाउनुपर्छ भन्ने थियो। अब आज त्यो चिकित्सा आयोग बन्दैछ। त्यो चिकित्सा आयोगको बाटोलाई पनि छेकेर, त्यसलाई पनि नागेर जुन हिसाबले फेरि पनि अहिले जुन डिन जगदीश अग्रवाल इक्जाम लिनको लागि तत्पर क्वेसन पत्र बनाउने मनसायमा हुनुहुन्छ, उहाँ तत्काल इक्जाम लिनुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ। डिनकै भएकै आधारमा उहाँको व्यक्तिगत लहर हामी कुनै पनि हालतमा चल्न दिँदैनौँ। जे जसरी हिजो क्वेसन पत्र परीक्षा अगावै आउट भएका छन्, त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ, इभन गोविन्द केसीमाथि पनि यो छानबिन हुनुपर्छ। कुनै पनि हालतमा अब चिकित्सा आयोगले लिने परीक्षालाई म आफैले लिन्छु भनेर फेरि पनि खरिद बिक्रीको प्रक्रिया आउँछ, एउटा विकृत प्रणाली भित्राइन्छ। स्वास्थ्य शिक्षा क्षेत्रलाई तहस नहस बनाउनको लागि चाहिँ यहाँ विभिन्न प्रपञ्च रचिन्छ भने अब यसमा हामी चुप लागेर बस्ने छैनौँ। कुनै पनि हालतमा उनीहरूको जुनसुकै कार्यक्रम किन नहोस्, जस्तोसुकै कार्यक्रम किन नहोस्, त्यसलाई काउन्टर दिन हामी हमेसा खडा रहने जानकारी गराउँदछौँ।
सरकारले सरकारीकरण गर्नुपर्छ भन्ने कुरा बोल्न मैले बुझेको यति नै हो। यो कुरा बोल्न डाक्टर गोविन्द केसीको मुखमा कुन बोझो लागेको छ? तपाईँले यो कुरा उहाँहरूलाई पनि सोधिदिनुहोस्।
अब जसरी डाक्टर केसीको बर्खास्तको माग गर्नुभएको छ तपाईँले, अब सरकार समक्ष यो माग गर्दै गर्दा पुरा भएन भने कसरी अगाडि बढ्नुहुन्छ आगामी दिनमा तपाईँ?
उहाँले गर्ने हरेक गतिविधि, उहाँले गर्ने हरेक नराम्रा गतिविधि, उहाँले गरिरहने हरेक त्यो धम्कीपूर्ण भाषाको प्रतिरोध, उहाँले गर्ने कार्यक्रम जो अराजक कार्यक्रम, जुन अराजक ढङ्गले कानुन मिचेर थिति मिचेर चल्दै हुनुहुन्छ, उहाँले जसरी चल्नु भएको छ त्यही हिसाबले हामी चल्न बाध्य हुनेछौँ।
यसरी अभियान चलाइरहँदा आर्थिक पाटोको कुरा पनि आउँछ, आर्थिक रूपमा चाहिँ कसरी चल्नु भएको छ तपाईँ?
अब हामी आर्थिक रूपमा कसरी चलेका छौँ भने हामीसँग टिम छ, टिमको साथीहरू सबै काम गर्नुहुन्छ। म आफैसँग एउटा कृषि फर्म छ, म आफै काम गरेर खाने मान्छे। अब आर्थिकको लागि त्यत्रो टेन्सन छ जस्तो मलाई लाग्दैन। आपद विपदमा साथीभाइहरूसँग सहयोग लिने काम हामी गर्छौँ।
तपाईँले अघि कुरा पनि उठाउनु भएको छ, गण्डकी मेडिकल कलेजबाट चाहिँ लुटिएका विद्यार्थीहरूको आन्दोलनमा एकबद्धता जनाउने, किन यो एकबद्धता?
त्यहाँ तपाईँलाई विद्यार्थीहरूले तपाईँहरूकै न्युज मार्फत, समाचार मार्फत हामी सुनिरहेका छौँ कि त्यहाँका विद्यार्थीहरू आन्दोलनमा छन्, त्यहाँका विद्यार्थीहरू लुटिएका छन्, त्यहाँका विद्यार्थीहरू ठगिएका छन्, बढीभन्दा बढी पैसाहरू असुली गरिया छ। हो, यिनै विषयहरूलाई चाहिँ डाक्टर गोविन्द केसी किन अनसन, एउटा कुरा सोच्नुहोस्, यो विषयहरूलाई गण्डकी मेडिकल कलेजले आज जसरी विद्यार्थी लुट्यो भनेर विद्यार्थी चिच्याइरहेका छन्, त्यो विषयमा डाक्टर गोविन्द केसी किन आमरण अनसन नबस्ने? यो विषय उहाँको प्राथमिकता नपर्नुको कारण के हो? हिजो अस्ट्रेलियामा कुन कुन यहीँ दलाल कन्सल्टेन्सी मार्फत विद्यार्थीहरू अलपत्र बनेका समाचारहरू आएका थिए, ती विषयमा डाक्टर गोविन्द केसी किन अनसन नबस्ने? यो कुरा डाक्टर गोविन्द केसीलाई सोध्ने। बङ्गलादेशमा 600 विद्यार्थी एमबिबिएस पढ्न गएको विद्यार्थीहरू त्यहाँको कालो सूचीमा परेका कलेजहरूबाट ठगिएका छन्, उहाँहरूको भविष्य अलपत्र बन्दैछ, उहाँहरूको विषयमा डाक्टर गोविन्द केसी किन नबोल्ने? नेपालमा पढ्नै नपाएर बा एउटा बाध्यात्मक अवस्था बनेको छ, मेडिकल कलेजको अभावमा पढ्नै नपाएर विदेश जानै पर्ने बाध्यात्मक अवस्थाबाट मुक्ति पाऊँ भनेर हामी भन्दैछौँ। यो विषयमा डाक्टर गोविन्द केसी किन नबोल्ने? बङ्गलादेश पढ्न गए, पढेर डाक्टर पढेर फर्केका हाम्रा छोरी चेली दाजुभाइ दिदीबहिनी अस्ति मात्र यो त्रिभुवन विमानस्थलमा प्लेन क्रासमा मरेर दुर्घटना भयो, त्यसको परिवारलाई क्षतिपूर्ति दिनुपर्छ भनेर डाक्टर गोविन्द केसीहरू किन आमरण अनसन नबस्ने? यहाँ बागबजारदेखि पुतली सडकको छेउछाउमा रहेका मात्र दलाल कन्सल्टेन्सीहरू बन्द हुनुपर्छ भनेर डाक्टर गोविन्द केसीहरू किन अनसन नबस्ने?
तपाईँ चाहिँ विरोध मात्रै गर्ने, आफूले पनि गर्न पहल कदमी चाल्नुभयो,
हामीले गर्ने कुरा त गरेका छौँ, हामीले किन पहल कदम चालेका छैनौँ? अस्ति मात्र केही समय अगाडि अस्ट्रेलियामा विद्यार्थीहरू अलपत्र पऱ्यो भनेर भन्यौँ, हामी शिक्षा मन्त्री भाथामा गयौँ, आफ्नो डेलिगेसन दियौँ, माइतीघर मण्डलामा केही समय विरोध जनायौँ, होइन? हामीले आफ्नो तर्फबाट हामीले गर्न सक्ने सबै कुरा गरेका छौँ।
अहिलेसम्म कारबाही त भएन नि।
उहाँहरूलाई अब कारबाहीको प्रक्रिया चल्दैछ भनेका छौँ, हामीले पनि आफ्नो कार्यक्रम सार्वजनिक गर्दै जाने हो। हेरौँ यो कहाँसम्म टुङ्गिन्छ। हामीले प्रयास गरिरहेका छौँ, हामीले आफ्नो तर्फबाट हुने भरपुर सहयोग प्रयास गरिरहेका छौँ। गण्डकी मेडिकल कलेजको विद्यार्थीको हकमा पनि हामी त्यही गर्छौँ। यदि उहाँहरूको मागमा एकैबद्धता, यदि हामीले फेरि अहिले पनि एउटा सामान्य ढङ्गले जुन हिसाबले सरकारको ध्यान आकर्षण गराउँदैछौँ, यही हिसाबले सरकारले यसलाई गम्भीरतापूर्वक लिएर ती गण्डकी मेडिकल कलेजका सञ्चालकहरूलाई कडाभन्दा कडा कारबाही गरिँदैन भने हामी जो आन्दोलनको कार्यक्रम सार्वजनिक गर्न बाध्य हुनेछौँ। त्योभन्दा बाहेक हामीसँग विकल्प छैन। हामी उहाँहरूको मुद्दामा, उहाँहरूको मागमा एकैबद्धता जनाउन पोखरा पुग्छौँ।
तपाईँले डाक्टर केसी आमरण अनसन बस्दै गर्दा यो चाहिँ नाटक हो, एउटा गिरोह नै सक्रिय छ भन्नुभयो, कस्तो गिरोह हो त्यो भनिदिनुहोस् त।
एउटा गिर्यो, कस्तो गिर्यो भने नेपालको समग्र स्वास्थ्य शिक्षा क्षेत्रमा सिन्डिकेट खडा गरेर पैसा कमाउने गिरोह। जस्तै 10 वर्ष यति कलेजलाई सम्बोधन नदे, अर्थात् यति कलेजलाई सम्बोधन दे, यसलाई नदे, उसलाई नदे भन्नुको अर्थ तपाईँले के प्रष्ट रूपमा बुझ्नुपर्छ भने यहाँ एउटा सिन्डिकेट खडा गरिँदैछ। कस्तो सिन्डिकेट भन्दाखेरि भएभरका मेडिकल कलेजले जति पनि लुट्न पायो नि त, एउटा मेडिकल कलेजले मनपरी एउटा एमबिबिएस पढ्ने विद्यार्थीसँग 60 लाख 80 लाख जति पनि उठाउँदा मिल्छ भने उसले यस्ता यी टोपी लगाएर उफ्रिने नाटक देखाउनेहरूलाई 8-10 लाख रुपियाँ चन्दा दिन कुन गाह्रो कुरा भयो? प्रष्ट कुरा। उनीहरूको घुमाउरो भाषामा अहिले चिकित्सा ऐनप्रतिको उहाँहरूको आपत्ति, अरू मेडिकल कलेजहरूलाई केहीलाई सम्बोधन पाउने भइसकेपछि अरे बाबा मापदण्ड, सरकारी मापदण्ड पुरा गर्नु पऱ्यो के। सरकारले नीति बनाउने हो, नियम बनाउने हो, देश स्थिति विधान विधिले चल्ने कुरा हो, कानुनले चल्ने कुरा हो, कुनै व्यक्तिको आडमा कुनै व्यक्तिको लडमा चल्ने भन्ने कुरा होइन नि। उहाँहरू प्रष्ट छ कि कमसेकम भएका मेडिकल कलेजबाट जति पनि लिन पाऊँ, अरू मेडिकल कलेजहरू नखुलोस्, त्यहाँभन्दा बाहेक इन्कम स्रोत भनेको उहाँहरू भन्नुहुन्छ त यति मेडिकल कलेज यसलाई नदिने, उसलाई सम्बोधन दिने नदिने भन्ने कुरा होइन। पहिलो कुरा डाक्टर गोविन्द केसीले के बोल्न सक्नुपर्छ भने भएका सम्पूर्ण मेडिकल कलेजहरूलाई तुरन्त सरकारीकरण गरियोस् र स्वास्थ्य शिक्षा जस्तो अत्यन्त संवेदनशील विषयलाई सरकारले निःशुल्क प्रत्याभूति दिलाओस्, त्यसको ग्यारेन्टी गरिदियोस्। मात्र यति दुईवटा डाक्टर गोविन्द केसीले बोले भइहाल्छ नि, किन यसलाई दिने किन यसलाई नदिने, त्यसको कुनै तुक छैन, कुनै अर्थ छैन। यो भनेको बार्गेनिङको क्रम हो, यो क्रम कहिले पनि टुङ्गिँदैन। आजै अब यहाँ मेडिकल कलेजको कुरा आउँदा आउँदै आज कहाँसम्म पुगिसक्नु भएको छ गोविन्द केसी हेर्दै हुनुहुन्छ, उहाँ मानवाधिकारको वकालत गर्दै हुनुहुन्छ, ठुल्ठुला कुरा गर्दै हुनुहुन्छ।
उहाँ संयुक्त राष्ट्रसङ्घ धाउने चेतावनी दिनुहुन्छ, सरकारले ठाडै माफिया दलाल भनेर ललकार्दै हुनुहुन्छ। यो सभ्य भयो, यो सभ्यता हो।
डाक्टर केसीलाई त प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र विपक्षी साझा पार्टीको समर्थन छ नि त।
तपाईँहरूले नि बुझ्नु भएको रहेछ त, यो डाक्टर भएर तपाईँ आफै भन्नुहुन्छ डाक्टर केसीलाई काङ्ग्रेसको समर्थन छ, साझा विवेकशीलको समर्थन छन्। अरे बाबु, उहाँ डाक्टर बिरामी हेर्ने डाक्टर कि राजनीति गर्ने मान्छे हो? राजनीति गर्ने हो भने राजीनामा दिएर राजनीति गर्न आउनु पऱ्यो। हामीले भन्न आँटेको कुरै यही हो। राजनीति गर्ने हो भने उहाँले राजीनामा दिएर सरकारी तलब भत्ता छोडेर उहाँ राजनीतिको फिल्डमा उत्रिने हो। काङ्ग्रेसको झोला बिर्ने हिँड्ने, साझा विवेकशीलको झोला बिर्ने हिँड्ने, यो कुरा त तपाईँ आफै भन्दै हुनुहुन्छ।
डाक्टर केसीको बर्खास्त नै तपाईँको मुख्य माग।
डाक्टर गोविन्द केसीको बर्खास्त, यो अनसन बार्गेनिङ लम्पसार परेर सुतेको भएर म मर्छु भनेको भएर सरकारलाई दङ्ग्याउने प्रवृत्तिको अन्त्य र डाक्टर गोविन्द केसीले नियुक्ति गरेका भ्रष्ट जगदीश अग्रवालको कुनै पनि हिस्सामा राजीनामा, बर्खास्त, कडाभन्दा कडा कारबाही र क्वेसन पेपर जे असरी आउट भएको छ त्यसको छानबिन।
अन्तिममा के भन्नुहुन्छ तपाईँ?
अन्तिममा म यति नै भन्छु कि सम्पूर्ण नेपालीले बुझ्न जरुरी छ, डाक्टर गोविन्द केसी व्यक्तिगत रूपमा साधकी होलान्, म उहाँलाई सम्मान पनि गर्छु, तर प्रष्ट रूपमा उहाँभन्दा बाहिर केही तत्त्वहरू छन् जुन प्रवृत्ति छ जसले डाक्टर गोविन्द केसीलाई उचाल्दै पछार्दै सुताउँदै उठाउँदै गर्ने गरेका छ, यी प्रवृत्ति नेपालका हितमा छैनन्। कहिले अदालत हान्ने, कहिले संसदलाई घेर्ने, कहिले राष्ट्रपति कार्यालयलाई घेरिदिने, हुँदाहुँदै विस्तृत शान्ति सम्झौता एउटा सरकारले चाहिँ अहिले जुन सरकार अहिले नेकपाको बहुमत जुन हिसाबले आएको छ, उहाँहरूले बहुमत एउटा सरकार गठन गर्नुभएको छ, सरकारलाई काम कारबाही गर्न नदिने, सरकारको शान्ति प्रक्रियामा, सरकारले स्थापित गर्दै गएको शान्ति प्रक्रियामा उहाँको समृद्धिको यात्रामा एउटा बाधक तत्त्व बन्ने, खडा हुने जुन प्रवृत्ति मौलाउँदै गएको छ, यसले सही ठाउँमा लिएर जाँदैन। नेपाली जनता एकदमै गम्भीर हुन जरुरी छ, विद्यार्थीहरू गम्भीर हुन जरुरी छ कि वास्तवमा मेडिकल कलेज खोल्नु हुँदैन भन्नेहरू को को हुन्, यहाँबाट विदेशी कन्सल्टेन्सी मार्फत विद्यार्थीलाई बाहिर पढ्न जानै पर्ने बाध्यताको अवस्था निम्त्याउने को को हुन्, यिनको पहिचान गरेर यिनीहरू विरुद्ध सशक्त रूपमा उत्रनको लागि म सम्पूर्ण विद्यार्थी, सम्पूर्ण नेपाली नागरिक समाजहरूलाई अपिल गर्न चाहन्छु।
अन्तमा कुरा गर्दै जाँदा जसरी तपाईँ अनसन बस्नुभयो नि, इलाममै गएर अनसन बस्नुभयो, त्यो अनसन चाहिँ के को लागि थियो?
यो अनसन इलाममा गएर अनसन बस्ने कारण सोध्नुभयो, यो त्यो प्रश्न छ।
डाक्टर केसी त्यहाँ जानुभयो, तपाईँ पनि लगत्तै पुग्नुभयो नि।
यही सरकारलाई बारम्बार दङ्ग्याउने, लत्याउने, गलाउने, घाँटीमा पासो लगाएर मर्छु, म आमरण अनसन बस्छु भन्ने प्रवृत्तिको अन्त्यको लागि।
भनेपछि जसरी डाक्टर केसीलाई प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र विपक्षी साझाको समर्थन छ, तपाईँलाई पनि सत्तारूढ दल नेकपाको साथ समर्थन रहेको छ हो?
फेरि यो कुरा तपाईँले कसरी बोलिदिनु हो मलाई? नेकपाको साथ समर्थनको कुरा विचार मिल्नेसँगको होइन, मेरा मुद्दा सही छन् भनेर आउनेको समर्थन रहन सक्छ, अरूको विमति रहन सक्छ। खै हामीले त प्रष्ट देखाएको छौँ नि त। म त त्यही टिचिङमा बसेको, मैले पनि तपाईँहरूको न्युज कहिलेकाहीँ हेर्थेँ। आज शेरबहादुर देउवा भेट्न जानुभयो, आज गगन थापा भेट्न जानुभयो, आज साझा विकासलाई यो नेता आउनुभयो, ऊ नेता खोइ मेरोमा न कोही झलनाथ खनाल आएको, न कुनै प्रचण्ड आएको, न कुन चाहिँ प्रतिनिधि आयो मलाई देखाइदिनुहोस् न, कुन प्रतिनिधि मसँग आयो?
बिएनसी कलेजको प्रतिनिधि त जानुभयो नि।
तपाईँहरूले हचुवा तालमा भनेर हुन्छ?
पत्रकार सम्मेलनमा
कुन चाहिँ पत्रकार सम्मेलनमा आयो?
दुर्गा प्रसाईले भन्नुभएको छ त, पत्रकारहरूलाई थर्काउनु भएको छ,
कुन दुर्गा प्रसाईले भन्नुभयो? कहाँ भन्नुभयो? के भनेर थर्काउनु भयो?
कार्यक्रममै भन्नुभएको छ उहाँले।
मलाई कसरी थाहा हुन्छ के भनेर थर्काउनु भयो? कार्यक्रममा के भन्नुभयो भएन। मलाई उहाँसँग कुनै सम्बन्ध छैन, मैले प्रष्ट भनिदिएको छु। मैले यी अनसन तोड्दा पनि उहाँलाई पूर्व प्रधान न्यायाधीशहरू काङ्ग्रेसको एउटा टिम लिएर आएर अनसन तोडेर जुस खुवाएको हो, यो प्रष्ट छ। मैले एउटा सप्तरीको एउटा हाम्रो धनुषाको एउटा वृद्ध बुवा हुनुहुन्थ्यो के रामकृष्ण यादवै के उहाँ, र एउटा सानो बच्चा बिरामी बच्चाको हातबाट जुस खाएर पनि तोडेको अनसन। म कुनै पार्टीको झोले बनेर तोडेको अवस्था होइन। मेरा माग जायज छन् भने अरूले समर्थन गर्नुहुन्छ, कुनै पनि पार्टीले पनि समर्थन गरेको छ भने या कसैले शुभेच्छा राखेर मलाई सहयोग गर्नुभएको छ भने त्यसको लागि म धन्यवाद भन्न सक्छु।
यो विषय भयो, अन्य विषयहरू के के उठाउनुहुन्छ तपाईँ आगामी दिनमा?
अरू विषय विशेष गरेर स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू छन्। अब जुन चाहिँ अब अहिले जुन सरकारको काम कारबाही कारणले पनि राज्यपालले सरकारले समर्थन फिर्ता लिने लगायतका कुराहरू छन्। आफ्नो सङ्गठन पनि छ, रैथाने एकता परिषद, यो सामाजिक सङ्गठन हो जसले सद्भाव, सहितता, एउटा हिमाल पहाड तराई कोही छैन भन्ने भावनालाई समेटेर दुई नम्बर प्रदेशमा काम गरिरहेछ। यी कार्यक्रमलाई निरन्तरता दिन्छौँ र यी यस्ता प्रवृत्ति, यी कोहीबाट इसारामा परिचालित भएका प्रवृत्तिहरू विरुद्ध हामी निरन्तर लडिरहनेछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
तपाईँहरूले यो आन्दोलन भन्नुहुन्छ, आन्दोलन कस्तो प्रकारको गर्नुहुन्छ?
यो आन्दोलन भण्डाफोर कार्यक्रमहरू नै हो। जसरी जुन हिसाबले डिन जगदीश अग्रवाललाई डाक्टर गोविन्द केसीले नियुक्ति गरेर क्वेसन पत्र आउट गरेर नेपालको इतिहासमा एमबिबिएस परीक्षाको चाहिँ प्रश्नपत्र परीक्षा अगावै आउट गर्ने काम गरेको छ। यसको नैतिक जिम्मेवारी डाक्टर गोविन्द केसी र त्यो डिन जगदीश अग्रवालले लिनुपर्छ कि पर्दैन? यो जबसम्म लिएर उनीहरूमाथि छानबिन हुँदैन र उनीहरूले यस्तै किसिमका रवैया अहिले चिकित्सा आयोगलाई पनि मिचेर जुन हिसाबले आफै नै परीक्षा गर्ने प्रचलनमा छन्, यसमा गम्भीर षड्यन्त्र हुँदैछ। उनीहरू आर्थिक लेनदेन चलखेलकै लागि यो इक्जाम चाहिँ कुनै पनि हालतमा यो डिनकै पालामा मैले नै गर्नुपर्छ भन्ने मानसिकतामा हुनुहुन्छ। यो मानसिकतालाई हामी कुनै पनि हालतमा अगाडि बढ्न दिँदैनौँ, यसलाई हामी तोडेर छाड्छौँ। उहाँहरूलाई कारवाही कस्तो गर्ने, जनताले कस्तो कारवाही गर्ने र भ्रष्ट भ्रष्टाचारी चोर फटालाई कस्तो कारवाही, कालो मोसो दलले लखेट्ने हो, कारवाही गर्ने नै त्यही हो।